Welcome back साथीहरू। अबको हाम्रो सेकेन्ड सेगमेन्टमा हामी के बनाउनेछौँ भनेर त मैले तपाईँहरूलाई अघि नै भनिसकेँ। अब हामी बनाउनेछौँ एउटा steam power boat. Steam power boat भनेको के होला त? एउटा बोट जसलाई स्टिमले चलाउँछ। Simple. So let's get started. त्यसको लागि हामीलाई चाहिनेछ क्यान्डल्स, जुन तपाईँले नजिकैको किराना पसलबाट ल्याउन सक्नुहुनेछ। एउटा लाइट वुडको पिस जुन चाहिँ पानीमा फ्लोट गरोस्। एउटा थर्मोकोलको पिस जुन तपाईँले इलेक्ट्रोनिक्स डिभाइसहरू किन्दाखेरि बक्समा पाउनुहुनेछ। एउटा मेटलिक वायर, एउटा हलो मेटलिक ट्युब। र यो सबै सामानहरूमध्ये यो चाहिँ एकदमै गाह्रो छ है साथीहरू पाउनको लागि, तर म तपाईँहरूलाई भनिहाल्छु नि यो कता पाउँछ भनेर। तपाईँहरूले यो फ्रिज बनाउने पसलमा अथवा कबाडीवालाकोमा पनि पाउन सक्नुहुनेछ। र लास्टमा सलाई। फर्स्टमा हामीले यो वुडन पिस लिएर त्यसलाई एउटा बोटको सेपमा काट्नेछौँ। त्यसको लागि म यसमा पहिला बोटको सेप मार्क गर्नेछु। अब हामी यसलाई काटेर यति पार्ट बाहिर फालिदिनेछौँ। अब हामी हाम्रो जुन अघिको हलो मेटालिक ट्युब थियो त्यसको डायमिटरको बिट लिएर यो पिसमा यसरी तल दुईटा प्वाल पार्नेछौँ। प्वाल पार्नको लागि म पहिला दुईटा पोइन्ट्स बनाउनेछु। र साथीहरू, हामीले यसमा प्वाल पार्दाखेरि छड्के पार्नुपर्नेछ है, यसरी। यसरी हाम्रो दुईटा प्वाल रेडी भइसकेको छ र हाम्रो दुईटै प्वाल छड्के छ। अब हामीले यो मेटालिक ट्युब लिएर यसको एउटा कोइल बनाउनेछौँ। कोइल बनाउनको लागि म यो ह्यामर लिनेछु र यसको वरिपरि ऱ्याप गर्नेछु र एउटा कोइल बनाउनेछु। यसरी हाम्रो कोइल रेडी भएको छ। यसको डिटेल्स हेर्नु त साथीहरू, मैले यो ट्युबलाई यसरी बेन्ड गरेको छु कि यसको दुईटा एन्ड्स एकैतिर फर्किएको छ र यसको बिचमा यसरी कोइल फर्म भएको छ। अब हामीले यसलाई हामीले अघि पारेको काठको दुईटा प्वालमा छिराउनेछौँ यसरी। अब हामी यो थर्मोकोलको पिस लिनेछौँ र यो जुन हाम्रो बोटको सेप छ त्यही सेपमा काट्नेछौँ। त्यसको लागि म एउटा आउटलाइन ड्र गर्नेछु। अब म यो पार्टलाई काटेर निकाल्नेछु। अब हामी यो दुईटालाई जोड्नेछौँ र त्यसको लागि म टेप युज गर्नेछु। मरपट्टु क्वान्टिको हेर्न गएको थिएँ। र साथीहरू, तपाईहरूलाई त थाहा नै छ होला मैले यसमा थर्मोकोल किन टाँसेको भनेर। हामीले यसमा थर्मोकोल टाँस्यो भने यो अझै मजाले फ्लोट हुनेछ। अब हामीले यो दुईटा प्वालको बिचमा फेरि एउटा सानो प्वाल बनाउनेछौँ। प्वाल पारिसकेपछि अब हामीले अघिको मेटालिक वायर लिनेछौँ र त्यसमा यसरी छिराएर यो माथिको पार्टलाई सुरुमा पुरै बेन्ड गर्नेछौँ। र अब तलको पार्टलाई हामीले टिपमा मात्रै थोरै माथिपट्टि बेन्ड गर्नेछौँ। यसरी हाम्रो बोटको प्याडल पनि रेडी भएको छ र हाम्रो बोट अलमोस्ट रेडी भइसक्यो। साथीहरू, हाम्रो बोट त रेडी भइसकेको छ र मैले क्यान्डलहरूलाई सानो सानो पिसमा पनि काटेर रेडी राखिसकेको छु। आउनुहोस् अब यो बोटलाई हामी पानीमा राखौँ। मैले चाहिँ पानी एउटा बाटामा लिएको छु, तर तपाईँहरूले घरकै वरिपरिको कुनै खाल्टोखुल्टीमा पनि युज गर्न सक्नुहुनेछ। र फर्स्टमा म यो क्यान्डलहरूलाई यहाँ तल थोरै मेल्ट गराएर टाँस्नेछु र यसमा आगो बालेर म यसलाई यहाँ राख्नेछु।
साथीहरू, अब म चाहिँ यो ट्युबमा पानी भर्नेछु। पानी भर्नको लागि म सिरिन्ज युज गर्नेछु। साथीहरू, अब हामीले यसमा पानी पनि भरिसक्यौँ। अब हामी यो बोटलाई यसरी पानीमा राख्नेछौँ। अब यसलाई पानीमा राखिसकेपछि हामी यो क्यान्डल्सहरू सबै बाल्नेछौँ। साथीहरू, मैले यो क्यान्डल बालेर हाम्रो यो बोट अलिअलि अगाडि पनि बढ्न सुरु भइसक्यो। यो हाम्रो बोटको मेकानिजम के होला त? हामीले यो ट्युबमा पानी भर्यौँ र त्यसको तल यो क्यान्डल बालेपछि त्यो भित्रको पानी उम्लिनेछ र यो तलको प्वालबाट स्टिम पास हुनेछ। र तपाईँहरूलाई त थाहा नै छ, steam is lighter than cold air. त्यसैले स्टिम बाहिर निस्किन खोज्नेछ र बाहिर निस्किँदाखेरि third law of motion apply हुनेछ र पछाडि फोर्स लागेपछि हाम्रो बोट अगाडि बढ्नेछ। र यो बोट अगाडि बढ्दा बढ्दै यो स्टिम निस्केपछि भित्र भ्याक्युम क्रिएट हुनेछ र त्यो भ्याक्युममा तलको पानी भित्र जानेछ र त्यो पानी फेरि उम्लेर स्टिम बनेर बाहिर निस्किनेछ र फेरि अर्को पानी भित्र आउनेछ र त्यसरी यो प्रोसेस कन्टिन्युस हुने गर्दछ। र हाम्रो यो पछाडिको प्याडलले यसको डिरेक्सन डिसाइड गर्छ। हाम्रो यो बाटा त सानो भयो, तर अलिक ठुलो स्पेस भएको भए हाम्रो यो बोट सिधै अगाडि बढ्ने थियो।
यो हो आइडियास्त्र, यो हो आइडिया।